हेलो गाइज, नमस्कार। काभ्रे प्लानचोक मेथिनकोट गाविस भेडाबारी वार्ड नम्बर 7 थुम्कामा बस्ने विक्रम लामा कार्यक्रम लो एङ्गलमा उपस्थित भइसकेका छु। दर्शकबिन, कार्यक्रम लो एङ्गलमा एकछिन हाँसौँ है त। दर्शकबिन, धर्म कर्म अलि धेरै गर्नु पर्यो, आफूलाई राम्रो हुन्छ भनेर एक दिन बिहानै उठेँ। 4 बजी उठेर नुहाइ धुवाइ सुखर सफा भएर बुढा नीलकण्ठ पुगेँ। बुढा नीलकण्ठ पुगे त देउता त उता न पर सुतिरहनु भएको छ, के डिस्टर्ब गर्नु भनेर पूजै नगरी फर्केँ म त। दर्शकबिन, सानो उमेरमा म काठमाडौँ आउँदाखेरिको एउटा आफ्नै वास्तविक घटना सुनाउन गइरहेको छु। गाडीबाट म झरेँ, रत्नपारक हुँदै बिजुली बजारतिर गइरहेको थिएँ। एकजनाको ढाडमा ड्याममा ठोकेर म भक्लकै लडेँ। उहाँ हुनुहुँदो रहेछ, भाइ तिमी किन यसरी लडेको? महानायक राई समाल पो हुनुहुँदो रहेछ। कत्रो ज्यान हो, कत्रो हाइट हो भगवान, दङ परेँ म। मैले सोधेँ, यो यत्रो ज्यान कसरी हुन्छ राई समाल दाई भने त, यो त कसरत गर्नुपर्छ भाइ। कसरत अनि कहाँ गर्नुपर्छ यो कसरत? यहाँ पर अफिस छ, उहाँले लोकेसन दिनुभयो। सोच्दै गएँ, गाउँमा गुच्चा खेला दुई चारजना दुश्मन छन्, कसरत गरेर राई समालको जत्रो ज्यान बनाएर त्यसलाई मार्छु भनेर सोचेँ मैले। सिधै गएँ, कसरत अफिसमा गएँ। काउन्टरमा एकजना दाई हुनुहुँदो रहेछ। दाई हुनुहुँदो रहेछ, उहाँलाई मैले सोधेँ, दाई यो के हो, यो यसको विशेषता के हो? यो कसरत गर्नुपर्छ बाबु, यो कसरत गरे त गाँठा गोटी आउँछ, ज्यान यत्रो हुन्छ भन्नुभयो। ल ठिक छ, म आजै एडमिसन गर्छु। गाउँमा गुच्चा खेला दुई चारजना दुश्मन छन्, गाँठागुडी निकालेर तिनीहरूलाई म दिन्छु सोच गरी। आफू 53 किलोको थिएँ, फलाम यत्रो यत्रो उचाल्नु पर्ने। सुरु गरेँ कसरत। बाबु मेगामास खानुपर्छ है यो कसरत गरेपछि त। एक प्याकेट मेगामास एकै दिनमा खाइदिया, छेरपट्टि चलेर झन्डै मरो। भोलिपल्ट आएँ, 53 किलोको मान्छेलाई 106 किलोको फलाम उचाल्न दिनुभयो। अलिकति बिस्टाए पनि गाह्रो। एक हप्ता कसरत गरेपछि मेरो दुईटा गाँठो आयो। गइन, गाँठागुटी आइहाल्यो, किन गर्नु पर्यो कसरत? कसरतमा गइन, सरले सिधै फोन गर्नुभयो, ए भाइ त कसरतमा किन नआएको? तपाईँले कसरतको विशेषता गाँठागुटी आउने हो भन्नुभएको थियो, मेरो त दुईटा गाँठा आयो सर, म त कसरत गर्दिनँ। ए भाइ, नेपालको सुपरस्टार महानायक राजेश हमालले कसरत गर्न थालेको 10 वर्ष भयो, आज त राम्रो गाँठागुटी आएको छैन, तिमीले एक हप्ता कसरत गरेर कसरी दुईटा गाँठो आयो भन्नुभयो। छिटाउ तिमी, थर्काउनु भयो। सर जस्तैले थर्काउनु भए, गएँ अफिसमा। कहाँ आयो गाँठो? खोइ देखाउ। यहाँ सर। ए मूर्ख, यो कसरतको गाँठागुठी हो त, यो त पिलो हो भन्नुभयो। पिलो पो रहेछ। सरले साह्रै गाली गर्नुभयो, मलाई राम्रो लागेन, कसरत गर्दिनँ भनेर एकदम पीडामा फर्किँदै थिएँ। गिट्टीमा चिप्लेर पिलित्तै लडी। यो करङ साह्रै ठोक्यो, करङ साह्रै ठोक्यो, भाँचेकै महसुस भयो। हस्पिटलमा गएँ, डाक्टर साहब म त मर्छु होला, यो गयो मेरो, एक्सरे गर्दिन्न। सिधै दबाई लेखिदिनु भयो। ए भगवान्, साह्रै दुख्या महसुस भएको छ के, एक्सरे गरिदिन्छु न। दबाई लेखेर दिनुभयो। ए भाइ, कति एक्सरे एक्सरे भनिरह, तिम्रो भाजती करङ सबै देखाएको छ, किन एक्सरे गर्नु? दर्शकबिन, एकजना मेरो नेवार साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ भाटभटेनीबाट पक कुकुर किनेर ल्याउनु भएको छ। मलाई खाना खाना इन्भाइट गर्नुभएको थियो। गएँ, पक कुकुर फर्स्ट टाइम देखेँ, गुवाचे गुवाचे कस्तो राम्रो के। अनि मैले सोधेँ, ए पासा, यो कुकुरले मासु सासु भात तरकारी के के खान्छ भने? भात तरकारी माछा मासु त छुँदै छुँदैन, खान थाल्यो कि छिकी छिटिन्छ।
पुरा खान थाल्यो कि छिक्कै छिटिन्छ अरे। ए, किन? अब त्यो पग कुकुरको चाहिँ नाकभित्र हुन्छ, घोप्टो परेर खाएपछि त्यो भात सात माछा मासु चाहिँ नाकभित्र जाँदो रहेछ, त्यही भएर छिक्की छि। ए, अनि यसले खान्छ चाहिँ के? वा, खान्छ के? पुरा फलफुल खान्छ नि, स्याउ, सुन्तला, केरा, दिनमा 300को फलफुल खान्छ मेरो पगले। दर्शकवृन्द, जाँदा जाँदै तपाईँहरूलाई हामी एउटा प्रश्न छोडेर जाने गरेका छौँ। यस एपिसोडमा प्रश्न रहेको छ, छेउमा टाइलको घर, बिचमा खरको घर, साइडमा जस्ताको घर। सुरुमा टाइलको घरमा आगो लागेछ, सेकेन्डमा जस्ताको घरमा आगो लागेछ, थर्डमा खरको घरमा आगो लागेछ। भन्नुहोस् दर्शकवृन्द, हत्तनपत्त एम्बुलेन्स आएर कुन चाहिँ घर निभायो? यसको सही उत्तर कमेन्ट बक्समा दिनुहोला अनि जित्नुहोला 200को रिचार्ज कार्ड। हाम्रो टिभी वर्ल्ड च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, राम्रो नराम्रो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र हरेक शुक्रबार बेलुका कार्यक्रम लो एङ्गल हेर्न नबिर्सिनुहोस्। धन्यवाद।